तपाईँ सम्पूर्णलाई म इस्लामिक तरिकाले स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। यसको अर्थ यो हुन्छ भने तपाईँमाथि प्रभुको होइन, प्रभुको दया माया सबैमाथि होस् होइन। म चाहिँ मुस्लिम, मेरो नाम मोहम्मद समिउल्लाह अन्सारी हो। मेरो धर्मले चाहिँ यो बताउँछ कि तालो इला कलिमतिन सवाइन बैन बैनकुम, हामी त्यो बाटोमा हौ जुन तपाईँमा अनि मेरोमा अनि हामी तपाईँ अनि हामीमा इक्वल छ, होइन? तपाईँमा अनि हामीमा इक्वल छ। जुन मिलिरहेको छैन त्यसलाई पछाडि छाडिदिनु, जुन मिलिरहेछ त्यसमा अगाडि बढौँ भनेको कुरानले एउटा प्रभुलाई मान्नलाई भन्छ, होइन? ला इलाहा इल्लल्लाह मुहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम भनेको यसको अर्थ यो हो कि भगवान चाहिँ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, होइन? अनि मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम आखिरी नबी, the last messenger भनेको अन्तिम चाहिँ भनौँ न के ईश्वरको मेसेन्जर, बुझ्नुहुन्छ नि, ईश्वरको मेसेन्जर हुनुहुन्छ। अनि चाहिँ तपाईँहरू यीशु भन्नुहुन्छ भनेको हामीमा कुरानमा ईसा अलैहि इस्लाम भन्नुहुन्छ, उहाँको नाम ईसा अलैहि इस्लाम हो कुरानमा। हामी पनि उहाँलाई मान्छौँ तर मेसेन्जरको रूपमा। मेसेन्जर भनेको दूत, के भन्छ भगवान्को ऊ हुन्छ नि, तलाक, त्यस्तो मेसेन्जर। अनि यदि कुनै मुस्लिमले उहाँलाई त्यो मेसेन्जरको रूपमा मान्नुहुन्न भने मुस्लिम हुन सक्दैन, उहाँलाई मान्नै पर्छ। किनकि हाम्रो कुरानमा उहाँको वर्णन छ, उहाँ भगवान्को मेसेन्जर हुनुहुन्छ, होइन? मेरो सवाल यही छ कि हजुरले तपाईँले भन्नुभएको आदम र हव्वालाई पठाउनु भएको परमेश्वरले, परमेश्वर भनेको उहाँको अनुसारले को हुनुहुन्छ? ईसा अलैहि इस्लामका अरू केही? हजुर, एक
परमेश्वर भन्नाले
परमेश्वर तपाईँले भन्नुभयो नि आदम र हव्वालाई पठाउनु भयो, होइन, सुरुमा परमेश्वरले। त तपाईँको अनुसारले परमेश्वर भनेको ईसा मसीह हो कि यीशु या अरू कोही परमात्मा?
उहाँ।
यसो हुन्छ, जति क्वेसनहरू गर्नु छ हामी पछाडि तपाईँको क्वेसन हुन्छ, के छ अहिले भन्नुहोस् है, तपाईँ ठ्याक्कै भन्नुहोस् अनि तपाईँको क्वेसन ल, किनभने हामीसँग टाइम पनि छैन।
ए ल ल ल, ए हुन्छ हुन्छ हुन्छ,
अहिले उहाँले कुरा गर्नु भने फेरि तपाईँले कुरा गर्नुपर्ने हुन्छ नि, लङ टाइम लम्बिन्छ। जति कुराहरू भन्नु छ भन्नुहोस् अनि पछाडि तपाईँको ओके।
ए ल ल ल ल। हामी मुस्लिम भनेको तपाईँहरू बुझ्न सक्नुहुन्छ, हामीलाई एउटै ईश्वरलाई मान्नु अधिकार छ, अधिकार दिएछ, होइन? अनि हाम्रो इस्लाममा मुस्लिममा चाहिँ 1,24,000 मेसेन्जर, 1,24,000 मेसेन्जर, जसमा 25वटा मेसेन्जर जस्तो ईसा अलैहि इस्लाम हो। सुरुमा आदम अलैहि इस्लामदेखि लिएर लास्टमा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम। तर तपाईँहरू चाहिँ लास्टसम्म ईसा अलैहि इस्लामलाई मान्नुहुन्छ, होइन? यीशुलाई मान्नुहुन्छ है। अनि त्यसपछि भन्नु के हो भनेर कि जुन कुरानले बताउँछ कि लास्ट मेसेन्जर मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम हो, उहाँको वर्णन चाहिँ बाइबलमा पनि छ। तपाईँहरू युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। डाक्टर जाकिर नाइक भनेर एउटा महान व्यक्ति हुनुहुन्छ हाम्रो, होइन? हामी त मान्छेलाई भगवान मान्दैनौँ है, उहाँ चाहिँ महान व्यक्ति हुनुहुन्छ। उहाँको के लेक्चर चाहिँ युट्युबमा छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, इङ्ग्लिसमा छ। अनि यही मेरो एउटा ऊ छ कि तपाईँहरू पनि मान्नु भनेर, हामी पनि मान्छौँ ईसा अलैहि इस्लामलाई, होइन? यीशुलाई हामी मेसेन्जर मान्छौँ। यदि हामी मानेनौँ भने मुस्लिम हुनै सक्दैन। अनि के भन्छ भने हाम्रो मुस्लिममा चाहिँ कुनै धर्मलाई नराम्रो भन्ने या कुनै धर्मको त्यो प्रार्थना गर्ने ठाउँलाई खराब गर्नु यो कुनै छैन भनेर गर्ने ऊ छैन, होइन? अनि दाइले भन्नुभयो कि कुनै कालो या जाति या धेरै किसिमको अहिले हामी सम्पूर्णमा आएछ, त्यो एकदमै राम्रो कुरा हो।
हाम्रो इस्लामले पनि त्यही भन्छ होइन कि कालोलाई नराम्रो नमान्नु होइन, अरू जातिलाई नराम्रो मान्नु, यो सब नराम्रो कुरा हो भनेर उहाँले एकदमै राम्रो कुरा बताउनु भयो होइन। अनि म यही एउटा क्वेसन थियो तपाईँहरूसँग कि इसा अलैहिस्सलामलाई हामी मेसेन्जरको रूपमा लिन्छौँ, उहाँ एउटा परमेश्वरको, के भनौँ न, उहाँको मेसेन्जर, उहाँको मेसेज यो सृष्टिमा पुगाउने काम गर्नुहुन्थ्यो। अनि तपाईँहरू कस्तो लिनुहुन्छ, भगवान्को रूपमा लिनुहुन्छ जस्तो होइन, त्यही मेरो एउटा लास्ट ऊ थियो। तपाईँहरू पछि सवाल जवाब दिए पनि हुन्छ। अनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो कुरा सुनिदिनको लागि होइन। अरू नेक्स्ट टाइम आउला, फेरि कुरा गरौँला। ल, धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हुन्छ, ताली बजाउनेछौँ हाम्रो साथीको लागि। धन्यवाद होस्। जहाँसम्म लाग्छ अहिले हाम्रो।